होइन, आफ्नो मनमा लागेको इच्छाहरू होइन भन्नुहोस् भनेर उहाँले होइन भन्नुभयो। अनि त्यस कारणले गर्दाखेरि अब होइन पहिला सुरुमा चाहिँ अब सुनिता बहिनीले भन्नुभयो होइन, म अनि त्यहाँदेखि कस्तो कस्तो लाग्यो मलाई। अनि मलाई त्यति बेला चाहिँ के भएको रहेछ भने शैतानले चाहिँ मलाई ओभर कभर गरिरहेको रहेछन् क्या त्यति बेला चाहिँ मलाई। अनि मैले के भने मैले शैतानले चाहिँ त्यति बेला चाहिँ मलाई कभर गरिरहेको छ। मैले चाहिँ के भने किन मलाई यसरी चाहिँ मलाई कभर गर्दैछस् तैँले, तँलाई चाहिँ नि म यीशुको नाममा तँलाई इन्कार गर्दैछु, रद्द गरिदिन्छु भने कि मैले त्यति बेला भन्दाखेरि मलाई चाहिँ अनि ठक्कै मलाई गवाईहरू होइन त्यति बेला पनि भन्नुमा लाग्यो होइन। अनि मैले थोरै गवाईहरू पनि भनेँ है। त्यहाँदेखि अनि त्यो गवाई भन्दा भन्दै अब अलिकति अरूहरू पनि जोड्दै जान्छु होइन, थोरै मात्रै लिन्छु म, धेरै लिन्न, अब 2-3 मिनटको समय लिन्छु है, तपाईँहरूले माइन्ड नगर्नु होला। अनि चाहिँ मैले चाहिँ त्यति बेला अनि मैले योभन्दा अगाडि मैले जस परमेश्वरमा म कसरी चाहिँ आएँ, यो कसरी चाहिँ मण्डलीमा आएँ होइन, यीशुलाई चाहिँ मैले कसरी चाहिँ चिनेँ भने अब मेरो कुराहरू जान्छ है अलिकति है। अनि चाहिँ मैले यो परमेश्वरलाई मैले कसरी चिनेँ भने पहिला सुरुमा चाहिँ मैले के भने अब म यतिकै पत्रबारीमा काम गर्दै थिएँ। अनि पत्रबारीमा काम गर्दै त्यतिकै मैले त्यहाँको एउटा हाम्रो भाइलाई मैले, तर त्यो भाइहरू यही मण्डलीबाट उनीहरू गयो होइन, पछिबाट ऊ अहिले उतिर लाग्यो होइन, हिन्दूतिर लाग्यो। तर मैले त्यो भाइ बहिनीलाई मैले सोद्धाखेरि कस्तो हुन्छ त यो यीशु क्रिस्ट मान्दाखेरि, परमेश्वर मान्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि मैले उसले भन्दा एकदम राम्रो सही हुन्छ, तपाईँ परमेश्वरमा तपाईँले चुन्नु भने। तर मलाई त्योभन्दा अगाडि चाहिँ मलाई चुनिसकेको रहेछ कि परमेश्वरले चाहिँ, तर मलाई त थाहा थिएन क्या त्यति बेला चाहिँ। अनि त्यहाँदेखि मलाई जो मलाई उहाँलाई भन्नु भन्दाखेरि चाहिँ तर परमेश्वरले चाहिँ मलाई अगाडि चाहिँ मेरो हृदयमा चाहिँ मलाई चुनिसकेको रहेछन् कि। त्यहाँदेखि चाहिँ मैले ठिक छ म अब ग्रहण लिन्छु होइन। एकपल्ट मैले पनि दाइहरूलाई त्यति वर्ष दाइहरूलाई चिनेको थिइनँ मैले, अनि नचिन्दाखेरि ठिक छ म अब उहाँहरूलाई मलाई भेटाइदिनुहोस्, म उहाँहरूसँग एउटा थोरै कुराहरू गर्छु होइन, म अब भएछ भने मलाई चित्त बुझ्यो भने ग्रहण पनि गर्छु भनेर म यो मण्डलीमा आएँ होइन, यो चर्चमा आएँ। यो चर्चमा आएर यत्तिकै बसेर अनि मैले जस भाइ बहिनीहरूले भन्नुभयो फलाना फलाना यसरी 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 भनेर भन्नुभयो, ल ठिक छ ओके छ लु भनेर म त्यति बेला हाम्रो के थियो एउटा कार्यक्रम पनि थियो त्यति बेला। अनि त्यस कारणले गर्दाखेरि म त्यतिकै अनि ल ठिक छ गऱ्यौँ अनि भने त्यहाँ परमेश्वरले मलाई त्यति बेला चुनेर पनि होइन म अहिलेसम्म गरिरहेको छु। अनि त्यो गवाईहरू पनि मलाई कति अब प्रार्थनाको विषयहरू गवाईहरू होइन मलाई यो मण्डलीमा होइन यो चर्चमा अब दाईहरूले होइन पर्छ दाईहरूले अब कुशल भाइहरूले होइन मलाई कतिले मलाई दिनुभएको छ। तर मैले चाहिँ किनभने मलाई शैतानले चाहिँ पक्रिरहेको छन् कि। तर अस्ति जब मलाई त्यति भन्दाखेरि मलाई त्यति बेला शैतानले चाहिँ त्यति बेला यीशुको नाममा जा भनेर भन्दाखेरि चाहिँ मलाई गवाई पनि मलाई भन्नु मन लाग्यो होइन। आज पनि मलाई भन्नु मन लागेर म आएर यहाँ होइन तपाईँहरूसँग मैले थोरै यो गवाईको विषयमा होइन मैले अब कुन तरिकाले अब मेरो कामहरू चल्दैछन् होइन मेरो। अनि यस्तो भयो अब त्यो गवाईमा अब यसरी मैले भनेँ है, अब यसरी तरिका। अनि हिजो मलाई त्यो बिहिबारको दिन त्यस्तो भएको मलाई हिजो अटोमेटिक मलाई यसो के अब परमेश्वरले चाहिँ मलाई त्यस आशिषले बसाइदिनु भयो कि। तर मैले त्यो घरमा म बिहान बेलुका बिहान बेलुका बिहान बेलुका म एक एक घन्टा पानी लाउँछु मैले त्यो तल बरगाछीमा।
Amen. Yes.
त्यो घरमा चाहिँ के भयो भने मैले बिहान एकछिन नै पानी हालिरहेको थिएँ, सिलिङमा सरर हालिरहेको थिएँ। तर त्योभन्दा अगाडि पनि मलाई सफारी चलाउँदाखेरि मलाई जस्तो मलाई मेरो हृदयबाट होइन मेरो ऊबाट नै दिलबाट नै हृदयबाट नै मेरो आँसुहरू बर्सिन्छन् होइन। तर हिजो पनि मलाई त्यसरी नै मलाई आँसु चुयो होइन, म रोएँ। मेरो गवाईहरू त्यतिको मेरो होइन अब के भजनहरू के अब मेरो हुन्छ नि त एउटा मनले लागेको मनले खाएकोहरू मैले भजनहरू कोरसहरू मैले त्यतै गाउँदै थिएँ। अनि मलाई चाहिँ अनि हृदयदेखि नै मेरो मुख फुटेर आएर मेरो आँसुले बुरुरु चुयो। अनि ठिकै छ म भोलि गएर मेरो मलाई कहिले आउँछ कहिले आउँछ मेरो भोलि बिहान कहिले उज्यालो हुन्छ, आज शनिबार कति बेला हुन्छ भन्ने मेरो त्यस्तो चाहना भइरहेको थियो कि। अनि आयो आज म जसरी पनि आज म भन्छु मेरो गवाईहरू भन्छु होइन, मेरो हरेक कुरो गवाईहरू मैले लुकाएर राखेर हुँदैन, किनभने मलाई यसरी नै सधैँ सधैँ नै भरि मलाई शैतानले कभर गरिरहेको छन्। तर मलाई शैतानले कभर गर्नुभन्दा मलाई यीशु ख्रीष्टले चाहिँ मलाई कभर गरोस् कि भन्ने चाहना हुन्छ कि त्यसो चाहिँ कि।
Amen. Yes.
अनि त्यहाँदेखि त्यसरी भएर अनि ल ठिकै छ, म आज के अरे म गवाईहरू भन्छु। केही गवाईहरू त हरेक कुरा गवाईहरू त छन्। अब त्योभन्दा अगाडि पनि यो परमेश्वर के अरे परमेश्वरमा लाग्नुभन्दा अगाडि पनि अब गवाईहरू त छन् होइन, अब हरेक कुरामा छन्। तर अब मैले के अरे त्यति भन्दा भन्दा मैले के अरे गवाईहरू त अब निकै हुन्छन् हाम्रो होइन। अब बोल्दै पनि अब अलिकति के हुन्छ भने अब फर्स्ट टाइम परेको होइन, अलिकति गाह्रो पनि हुन्छन् होइन। मलाई अस्ति पनि त्यस्तै गाह्रो भएको थियो। तर हामीले चाहिँ किनभने गवाई भन्नुपर्ने रहेछन् कि, सबैले गवाई भन्नुपर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ।
Yes. Amen.
र अनि के अरे हामीलाई आशिषको भेटीहरूको यो प्रार्थनाहरू गर्नु लाउँछन् होइन, तर हामीले गर्नुपर्ने रहेछन् कि, गर्नु न हुँदैन रहेछ भन्नु चाहिँ होइन रहेछ।
Amen.
किनभने हामीलाई परमेश्वरले दिएको हो नि त, गर भनेर, जा छोरा गर गर, जा छोरी गर गर, त्यहाँ तैँले गर्नै पर्छ, अवश्य तैँले त गर्नुपर्छ, तैँले भन्नु भनेको हो नि त होइन। तर हामी चाहिँ किन ब्याकसाइड भइरहेको छौँ? अगाडि बढ्ने हो कि, परमेश्वरको चाहिँ बढ्ने अगाडि।
Amen. Wow, yes.
अनि त्यस कारण गर्दाखेरि अब मेरो होइन यति नै हो मेरो, अब भन्नु मैले यति नै हो मेरो होइन। सबैजनाले यो जस निर्झुक्क तरिकाले तपाईँहरूले सुनिदिनु भयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि म परमेश्वरलाई पनि म धेरै धन्यवाद भन्छु होइन। मलाई यति मेरो मण्डलीमा, यति मेरो मण्डलीमा परिवार छन् मेरो होइन, घरमा सबैमा अब मेरो मण्डली छ, मलाई सुरक्षा प्रार्थनाहरू गरिदिनु हुन्छन् होइन। मेरो घरमा अब म पहिला म अर्कै नाजुक थिएँ होइन, अहिले अब अर्कै तरिका छु, म आनन्द छु, म खुसी छु होइन, परमेश्वरमा म उज्यालो छु होइन। मलाई जो देखाइदिनु भएको छ, ज्योति ल्याइदिनु भएको छ होइन मेरो जीवनमा होइन, मेरो परिवारमा, मेरो घरमा, मेरो मण्डलीमा होइन ल्याइदिनु भएको छ। म धेरै म परमेश्वरलाई धन्यवाद भन्छु। यति नै भन्दै सबैलाई जय मसीह।